तपाईँको संरक्षण गरेको भन्ने कुरा आएको छ नि, के हो यो?
होइन, मैले एउटा कुरा के छ भने नि, एकछिन, केपी ओलीले केसमा पक्रिँदाखेरि चाहिँ ठिक, अनि अहिले बेठिक भन्ने कुरो भएन क्या।
दाइ अगाडि हेरेर यताबाट कमोडिया काण्ड निकाल्दा चाहिँ तपाईँलाई थुन्ने,
हो, त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छ। यो कुनै समर्थन होइन, यो देखिएको कुरा बोलेको होला होइन। त्यसले गर्दाखेरि यो कुरालाई त्यत्रो ठुलो बनाउनु पर्दैन।
तपाईँमाथि अन्याय भयो भनेर उहाँले बोल्नु भयो नि त तपाईँमाथि।
हस्, होइन, त्यो ठिक छ, उहाँले बोल्नु, त्यो सबैले बोल्नु राम्रो कुरा हो।
ए हो, ल धन्यवाद।
आश गरेका
तपाईँलाई केपी ओलीले
यता हेरेर बोल्नु है क्यामेरा।
हामीले यो आन्दोलनलाई केही समयलाई मोडल मात्रै चेन्ज गरेको हो, यो आन्दोलनलाई चाहिँ विसर्जन गरेको होइन, हामीले विसर्जन गरे होइन। त्यसले गर्दाखेरि सम्पूर्ण अभियन्ता साथीहरू हामीसँग जोडिनुभएका सम्पूर्ण कति दल जोडिनु भएको छ हामीसँग, 19 दल जोडिनु भएको छ। उहाँहरूको पनि चित्त दुःख होला, मलाई चाहिँ हामीलाई चाहिँ जोड्यो अनि त्यहाँबाट मिटिङ गरेन भनेर मिटिङ गर्ने टाइमै भएन।
कतिजनालाई बोकिरहेको तिमीहरूले?
अब राति 8 बजी बोलाएको छ, अब म हिरासतमा छु, कसैको फोन छैन। अब मैले त्यतिखेर कसलाई बोलाउने? जति जुटेका मान्छेहरू छन् तिनै मान्छेलाई प्रयोग गरेर कमसेकम यहाँसम्म आएका छौँ र कोही पनि नरिसाउनुहोस्। दुर्गा पर्साई भनेको दुर्गा पर्साईले जति पनि माग मागेको छ नि, ब्ल्याक लिस्ट म होइन नि, ब्ल्याक लिस्ट अरू नै छन्, सुकुम्बासी म होइन नि, सुकुम्बासी अरू नै छन्, तपाईँको चाहिँ यातायात व्यवसायी म होइन, अरू नै छन्।
मोबाइल अलिक तल गरेर।
त्यसले गर्दाखेरि मैले नेपालीहरू र नेपाल जोगाउने, नेपालको अस्तित्व जोगियोस् भनेर म निरन्तर लागिरहेको छु। र म एउटा कुरा तपाईँहरूलाई भन्छु, अहिले अरू पार्टीहरू आफू र आफ्नो अस्तित्व जोगाउन लागेका छन्, म नेपाल र नेपालीहरूको अस्तित्व जोगाउन लागेको छु। फरक त्यहाँ छ। त्यसले गर्दाखेरि तपाईँहरू कोही पनि नेपालभरि रहनुभएका, विदेशमा रहनुभएका होइन, सम्पूर्ण नागरिकहरूलाई म के भन्छु भने अहिले म यति भन्दै म नेपाल र नेपालीको अस्तित्व जोगियोस् भनेर लागेको मान्छे हुँ। सबैजनाले साथ दिनुहुन्छ भन्ने मैले आश गरेको छु।